नमस्कार। कार्यक्रम कटहरीको सेरोफेरोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सविता चौधरी। मोरङको कटहरी गाउँपालिकाको प्रस्तुति कटहरीको सेरोफेरो कार्यक्रम एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुन्छ। मोरङको कटहरी गाउँपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा गाउँपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। कटहरी गाउँपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार र उद्योग क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कटहरी गाउँपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयका गुनासो र चासोलाई गाउँपालिकासम्म पुर्याउन कटहरीको सेरोफेरो कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा कटहरी गाउँपालिकाले पुनः सञ्चालनमा ल्याएको सामुदायिक सिकाइ केन्द्र सम्बन्धी रिपोर्ट, गाउँपालिकासँग जनताको अपेक्षा तथा गुनासो र कटहरी गाउँपालिकामा भएका विकास निर्माण र हुलाकी सडक निर्माण ढिलाइले पारेको प्रभावबारे कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कटहरी गाउँपालिकाले विगत 7 वर्षदेखि झोलामा सञ्चालन हुँदै आएको सामुदायिक सिकाइ केन्द्रलाई अस्तित्वमा ल्याएर पुनः सञ्चालनको तयारी गरेको छ। आदर्श कटहरी सामुदायिक सिकाइ केन्द्र नाम दिएको सिकाइ केन्द्रले समुदायमा आधारित आयमूलक, चेतनामूलक र सिपमूलक तालिमहरूका साथै साक्षरता कार्यक्रम तथा सामाजिक, सांस्कृतिक र धार्मिक कार्यक्रमहरू आयोजना गर्ने बताइएको छ। सिकाइ केन्द्रका लागि सञ्चालन खर्च बापत संघीय सरकारले सशर्त अनुदान मार्फत वार्षिक 3 लाख रुपैयाँ उपलब्ध गराउँदै आएको छ। हरिनारायण माझीको संयोजकत्वमा तदर्थ व्यवस्थापन समिति गठन गरेर सामुदायिक सिकाइ केन्द्रलाई आफ्नो कार्य सञ्चालन गर्न कटहरी गाउँपालिकाले जिम्मेवारी दिएको छ। आजको पहिलो प्रस्तुतिमा सामुदायिक सिकाइ केन्द्र पुनः सञ्चालन सम्बन्धी यो रिपोर्ट।
मोरङको कटहरी गाउँपालिकाले विगत 7 वर्षदेखि अस्तित्वविहीन बनेको सामुदायिक सिकाइ केन्द्रलाई पुनः सञ्चालनमा ल्याएको छ। आदर्श कटहरी सामुदायिक सिकाइ केन्द्र नाम दिइएको सो केन्द्रले चेतनामूलक, आयमूलक र सिपमूलक कार्यक्रमका साथै साक्षरता कार्यक्रम र सामाजिक, सांस्कृतिक तथा धार्मिक जागरण गराउने जस्ता कार्यहरू गर्नेछ। सो केन्द्र सञ्चालनका लागि हरिनारायण माझीको नेतृत्वमा नयाँ तदर्थ व्यवस्थापन समिति गठन गरिएको कटहरी गाउँपालिकाले जनाएको छ। नयाँ संविधान आउनु अघि अनौपचारिक शिक्षा केन्द्र भनिने सो केन्द्रका लागि संघीय सरकारले सशर्त अनुदान अन्तर्गत वार्षिक 3 लाख रुपैयाँ बजेट सञ्चालन खर्च बापत पठाउने गरेको छ। यसका साथै 2 लाख रुपैयाँ साक्षरता कार्यक्रमका लागि आउँछ भने प्रदेश सरकारले 6 लाख रुपैयाँ उपलब्ध गराउने गरेको कटहरी गाउँपालिकाका शिक्षा शाखा प्रमुख द्रोण पोखरेलले जानकारी दिनुभयो। उहाँले केन्द्र सञ्चालनपछि समुदायमा आधारित कार्यक्रमहरू सञ्चालन गर्न सहयोग पुग्ने बताउनुभयो।
समुदायद्वारा स्थापित, समुदायको हकहितका लागि बनिएको संस्था र समुदायको हकहितको लागि यसले काम गर्छ र समुदायको जागरणको लागि, समुदायको चेतनाको लागि, समुदायको साक्षरता चाहिँ वृद्धि गर्नको लागि, समुदायको आय स्तर बढाउनको लागि सिपमूलक कार्यक्रमहरू, धार्मिक, सांस्कृतिक यस्ता विभिन्न किसिमका जागरणहरू र साक्षरता र सिपका कार्यक्रमहरू साथसाथै आयमूलक कार्यक्रमहरू यसले गर्छ। यसको बजेट चाहिँ नेपाल सरकार सशर्त अनुदानमा सञ्चालन खर्च भनेर प्रत्येक वर्ष 3 लाख दिने गरेको छ र थप चाहिँ केही सिपमूलक कार्यक्रम, साक्षरता कार्यक्रम भनेर नेपाल सरकारले थप पनि पठाउन सक्छ। नेपाल सरकारका साथै सङ्घीय सरकारका साथै प्रदेश सरकारले पनि बजेटिङ गरेको हुन्छ र हाम्रो स्थानीय सरकारले चाहिँ यो पटक माग पनि आएको छैन, प्रपोजलमा आधारित रहेर स्थानीय सरकारले पनि बजेटिङ गर्न सक्ने व्यवस्था छ।
कटहरी गाउँपालिका वडा नम्बर 1 मा स्थापना गरिएको सामुदायिक सिकाइ केन्द्रको कार्यालयको एक कार्यक्रमका बीच कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले उद्घाटन गर्नुभयो। विक्रम सम्वत 2063 सालमा स्थापित आदर्श कटहरी सामुदायिक सिकाइ केन्द्र सञ्चालनका नाममा बजेट पचाउने मात्र काम भएपछि आफूहरूले खोजीनीति गरेर केन्द्र पुनः सञ्चालनमा ल्याएको अध्यक्ष देवराज चौधरीले जानकारी दिनुभयो।
व्यथिति रोक्नलाई हामी चाहिँ लागिरहेका छौँ र यो सिकाइ केन्द्र जुन सामुदायिक सिकाइ केन्द्र जुन हो यो चाहिँ कन्टिन्यू रूपमा हुनुपर्थ्यो। पछि हामीले यो कुरा चाल पायौँ कि उसलाई सर्वा गरेपछि योसँग त्यस्तो यस्तो चिजहरू पनि छ भनेर अहिले 7 वर्षदेखि के कस्तो अवस्थामा छ खोजीनीति गर्छौँ, छानबिन त हामी गर्छौँ नै, हाम्रो दायित्व पनि हो। त्यस कारणले त्यसलाई सारेर अहिले एउटा सुरुवात चाहिँ नयाँ रूपमा सुरुवात होस् भन्ने हिसाबले यहाँ सारेको चाहिँ हो।
कटहरी गाउँपालिकामा पुनः सञ्चालनमा ल्याइएको सामुदायिक सिकाइ केन्द्रमा एउटा व्यवस्थापन समिति र एकजना परिचालक रहने कानुनी व्यवस्था रहेको छ। सो केन्द्रको नाममा आएको बजेटको विगत 7 वर्षदेखि अडिट समेत नभएको पाइएकाले कटहरी गाउँपालिकाले छानबिन गरी दोषीलाई कारवाही गर्ने तयारी समेत गरेको छ।
सामुदायिक सिकाइ केन्द्र पुनः सञ्चालन सम्बन्धी रिपोर्टपछि स्थानीयले गाउँपालिकासँग गरेको गुनासो र अपेक्षा अबको अर्को प्रस्तुति।
कसरी उन्नत व्यक्तिको उन्नति गर्न सकिन्छ भनेर हरेक किसानहरूलाई कसरी अब बाख्रा पालनमा हुन्छ कि एक घर एक बाख्राको अभियान चलाएर हुन्छ कि अब यहाँनिर निकै दलित समुदाय र जाति हिसाबले पाल्न मिल्ने जातिहरूलाई सुँगुरको पाठा दिएर हुन्छ कि र यहाँ अलिकति पछि परेको हाम्रो कटहरी गाउँपालिका भनेको चाहिँ निकै शिक्षामा सोचेभन्दा निकै पछि परेको छ। शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ, स्कुलको मात्रै उन्नति गरेर होइन, स्कुलमा जाने विद्यार्थीहरूलाई कसरी उन्नति गर्न सकिन्छ, यसलाई गहिरो अध्ययन गरेर स्कुलको उन्नति गर्नुपर्छ। अङ्ग्रेजी माध्यममा लगेर मात्रै हुँदैन होइन, ती बच्चाहरूलाई पढ्नको लागि कसरी त्यो चाहिँ एउटा गाउँदेखि नै र तिनीहरूको गार्जनदेखि नै सबै कुरा गरेर एउटा स्तरीय शिक्षाको उसमा लानुपर्छ।
स्वास्थ्य र शिक्षा, स्वास्थ्यमा पनि त्यति चासो लिएको छैन। एम्बुलेन्स हुँदा हुँदा पनि जनताले सुविधा पाएको छैन। दोस्रो कुरो, स्कुलमा पाठन पोषण कसरी हुन्छ, विद्यार्थी कसरी अगाडि बढ्छ? विद्यार्थी त आउँछ तर मास्टरै हुँदैन। सबभन्दा कमी कमजोरी के छ, अहिले दलित समुदाय बढी छ हाम्रो कटहरी गाउँपालिकामा, गरिब वर्ग धेरै छ, तिनीहरूले चाहिँ स्वास्थ्यको लागि अलिकति पहल गरिदिएको भए सहज वातावरण हुन्थ्यो, तर त्यो चाहिँ गरेको छैन।
कटहरी गाउँपालिकाले विगतका आर्थिक वर्षहरूमा 80% सम्म विकास निर्माणका कार्यहरू गरेर बाटोघाटो, पुल पुलेसाका साथै शिक्षा, स्वास्थ्य र रोजगारमूलक कार्यहरू सम्पन्न गरेको छ। तर जतिसुकै विकास गरे पनि कटहरी गाउँपालिका बीचबाट निर्माण भइरहेको हुलाकी सडक निर्माण सम्पन्न नहुँदा स्थानीयहरूमाझ कटहरी गाउँपालिका आलोचित बन्दै आएको छ। संघीय सरकारले निर्माण गरिरहेको हुलाकी सडक विगत 3 वर्षमा 20% मात्र निर्माण सम्पन्न भएको छ। ठेकेदारको लापरवाहीका कारण निर्माण सम्पन्न नहुँदा स्थानीयलाई आवत जावतमा निकै समस्या आउने गरेकोले निर्माणलाई तीव्रता दिन माग गर्दै कटहरी गाउँपालिकाको नेतृत्वमा आन्दोलन सुरु भएको छ। कटहरी गाउँपालिकाको विकास निर्माण तथा योजनाहरूका साथै हुलाकी सडकबारे हामीले कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीसँग कुराकानी गरेका छौँ। अबको पालोमा अध्यक्ष देवराज चौधरीसँग गरिएको यो कुराकानी।
कटहरीको सेरोफेरो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आर्थिक वर्ष सुरु भएको करिब करिब 4 महिना बितिसकेको छ। अहिलेसम्म हामीले विकास निर्माणको कामहरू चाहिँ कतिसम्म गरिसक्यौँ?
अब यो तालिम गोष्ठीहरू त त्यस्तै हो, अलिअलि भइरहेको हो, किन हाम्रोमा धेरै तालिम गोष्ठी राखेका छैनौँ, बढी पूर्वाधारकै कामहरू बढी छ। र कटहरी गाउँपालिकाको आफ्नो पालिकाको बजेटबाट पालिकाले निर्धारण गरेको जति पनि आयोजनाहरू छ त्यो सबै लगभग सुरु पनि भइसक्यो र धेरै ठेक्का प्रक्रियामा गएर सम्झौताको आशयको सूचना निकालेर सम्झौता हुन बाँकी हो। नभए यो पालिकाको चाहिँ अब एउटा पनि छैन, लगभग सबै भइसक्यो हो। अब रह्यो कुरा वार्डको, अब हामीले 15 लाखसम्म चाहिँ जुन 95 लाख अहिले सिलिङ दियौँ हामीले वार्डलाई, वार्डले 5 लाख 10 लाख त्यो 3 लाख त्यसरी सानो सानो काम राखेको कारणले उनीहरूले पनि सूचना चाहिँ निकालिसक्यो म्याक्सिममले, जस्तै 6 नम्बर वडाले, 1 नम्बर वडाले, 5ले धेरैले चाहिँ निकालिसक्यो। अब कुनै कुनै वडाको चाहिँ बाँकी छ, नभए पूर्वाधारको कामहरू म्याक्सिमम अगाडि बढिसकेको छ।
जस्तै तपाईँहरूको योजना थियो नि, यो रणनीति थियो नि, जस्तै जेठभन्दा उता कट्न नदिने भनेर, त्यो चाहिँ यतातिर सम्पन्न गर्ने
होइन। योभन्दा अगाडि पनि म निर्वाचित भएर आएदेखि पहिलो कार्यकाल पहिलो उसमै आर्थिक वर्षमा पनि हामीले 84 कटायौँ र त्यो जे होस् जेठभित्रै सकियो। र त्यसपछिको अवस्थामा हामीले अर्को चाहिँ जुन अर्को आर्थिक वर्षमा पनि 80 कटायौँ, पुँजीगत र चालु दुइटै। त्यस कारणले र त्यो असाढमा तपाईँ जुनसुकै बेला आउनु, यसैपालि पनि यो असाढ र योभन्दा अगाडि पनि जो जो पत्रकारहरू आउनु भएको थियो उहाँहरूले हेर्दाखेरि के हो यो असाढमा झन् भिडभाड हुनुपर्ने, असाढमा त यहाँ त खाली खाली छ, केही पनि छैन, एकाउन्टेन्ट लेखाको उसमा पनि कोही मान्छे छैन र कुनै कुनै जटिल कामहरू प्रदेश सरकारको साझेदारीवाला कामहरू ढिलो पैसा आएको कारणले त्यो कामहरू मात्रै एक दुईवटा अड्केको अवस्था हुन्छ भने नभए प्राय प्राय चाहिँ हाम्रो जे होस् जेठसम्ममा सकिन्छ।
हुलाकी सडकको यो ठुलो समस्याको रूपमा देखिएको थियो, के के छ?
अब यो रेलवेको कुरा के हो भने यो सङ्घीय सरकार भन्दा पनि यो नेपाल सरकार र भारत सरकारको दुई देशको बिचको एग्रिमेन्ट भएको कारणले यो चाहिँ दुइटै सरकारमा यो नेपाल सरकारले चाहिँ जग्गा उपलब्ध गराउनु पर्ने, भारत सरकारले सम्पूर्ण संरचना बनाइदिनु पर्ने र त्यो अनुसार नेपालका प्रधानमन्त्री त्यतिखेरको प्रचण्ड पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुईजनाले उद्घाटन पनि स्विच दाबेर गर्नुभयो, तर काम चाहिँ अगाडि बढेको देखिएन। त्यस कारणले सङ्घीय सरकारले गर्नुपर्ने, प्रदेशको सरकारको उनीहरूले सहयोग गर्नुपर्ने, तर स्थानीय सरकारको म प्रतिनिधिको हिसाबले कटहरी गाउँपालिकाको 1 नम्बर वडासम्म यसको स्टेसन बिल्डिङहरू बन्नुपर्ने भएको कारणले मैले रेलवेको इन्डियन रेलवे इर्कनसँग, त्यहाँ रेलवेको डिजीसँग, जिल्ला प्रशासनसँग र प्रहरीसँग जोइन्टली चाहिँ सल्लाह गरेर काम चाहिँ मैले स्थानीय सरकारले अगाडि बढाएको अवस्थामा 3 दिन कन्टिन्यू हुँदाखेरि सङ्घीय सरकारकै सङ्घीय मन्त्री नैहरूले नै त्यतिखेर रोकेको कारणले रोकिया थियो। र त्यतिखेर के थियो भने मुआब्जाको अलिअलि त्यो मुद्दा चाहिँ सर्वोच्च अदालतमा चलिरहेको कारणले चाहिँ रोकेको र अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयले पनि सम्पूर्ण मुआब्जाहरू चाहिँ खाता खातामा हालिदिएको र सर्वोच्च अदालतले पनि यो मुद्दा चाहिँ खारिज गरिदिएको अवस्थामा र हिजो छाडी अस्तिको दिन भर्खरै मैले डिजी र इन्डियन रेलवेको इर्कनको डाइरेक्टर दुइटैसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने जनकपुरमा मिटिङ थियो, मिटिङमा चाहिँ हामीले यही कुराहरूको विषयमा छलफल गर्दैछौँ र यो पूर्ण पाठ अदालतले चाहिँ फैसला चाहिँ गर्यो। अब नेपालमा यस्तै हो, फैसला गरिसकेपछि काम चाहिँ सुचारू गर्नुपर्नेमा अदालतले फैसला गरिसकेपछि पूर्ण पाठ नआएको कारणले गर्दाखेरि अहिले डिजी अझै मुरसँग मेरो कुरा हुँदाखेरि उहाँले पूर्ण पाठ आइसकेपछि हामीले उहाँहरूलाई चाहिँ ठेक्का लाउने पत्र दिन्छौँ, त्यसपछि उहाँहरूले लाउनुहुन्छ। अब यहाँ चाहिँ के भयो भने समस्या, पत्र चाहिँ यो हाम्रो नेपाल सरकारले रेल विभागले इर्कनलाई दियो भने चाहिँ इर्कनले टेन्डर लाउने हो, तर अहिलेसम्म पूर्ण पाठ यहाँ त के हुन्छ भने अदालतको फैसला भइसकेपछि बल्ल बल्ल 1 महिना 1.5 महिना 2 महिनामा पूर्ण पाठ आउँछ। त्यो ढिलो भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा रोकिएको हो। तर यो चाहिँ केही भवनहरू चाहिँ बनिरहेको अवस्थामा दसैँसम्म चाहिँ बन्दै थियो र यो चाहिँ सुरु हुन्छ, त्यसमा दुई मत छैन। अब अर्को रह्यो हुलाकी मार्गको कुरा। हुलाकी पनि सेम कुरा त्यही हो। सङ्घीय सरकारले हुलाकी राजमार्ग ठेक्का लगाएको र हुलाकी यो राजमार्गको यो अफिस पनि भएको कारणले गर्दाखेरि बारम्बार र आज पनि यो कुरा भयो के अस्ति पनि सिडिओ कार्यालय दुनियाँतारी धेरै आन्दोलनहरू भइसक्यो, धेरै मिटिङ भइसक्यो, आज गर्छु भोलि गर्छु गर्दा गर्दा अस्ति हामीले म आफै मेरै अध्यक्षतामा हामीले सर्वदलीय बैठक बसाएर जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र दिएपछि ठेकदार र पक्ष र हुलाकीको बोलाएर मेरै यही पालिकामा छलफल भइसकेपछि काम चाहिँ अहिले सुरु गरेको छ, तर कामको गति चाहिँ छैन। अहिले तपाईँ आउँदाखेरि हेर्नुभयो होला, फन पार अगाडि जेसिबी लगाएर त्यो बोल्डरहरू चाहिँ हालिरहेको र नयाँ बजार सेक्टरमा चाहिँ अहिले त्यो ग्रेडर लगाएर माटो चाहिँ जे होस् समाउने काम चाहिँ भइरहेको।
झाडो टार्ने कामहरू
तर आज भर्खरै बिहान 8 बजे मेरै यो उसमा सभा हलमा सर्वदलीय हामी लगायत सर्वदलीय पक्ष र सर्वपक्षीय बैठक बसेर एउटा डिसिजन चाहिँ हामीले गरेका छौँ। अब यसलाई चाहिँ कन्टिन्यू रूपमा अगाडि नबढाइ हुँदैन र यसमा जनता चाहिँ एकदम उत्साहित छ, किनभने जहिले पनि एक्सिडेन्ट हुने, मार खाने अनि धुलो धुवाले गर्दाखेरि बिमारी हुने भएको कारणले यो चाहिँ जनता नै उत्रिने भएपछि अब त्यसमा के लाग्दैन। तर कटहरी गाउँपालिका चाहिँ यसमा सहयोग चाहिँ गर्छ। यो आन्दोलन नगरिकन, प्रेसर नगरिकन पनि नहुने भयो। प्रेसर गर्यो अलिअलि काम गर्छ, फेरि छोड्यो। अब यो ठेक्का सम्झौता चाहिँ के भने मन्त्री स्तरीय निर्णय पनि होइन, मन्त्री परिषदले निर्णय गरेर थप गर्दाखेरि कमसेकम मन्त्री परिषदले कति काम गर्यो भन्ने कुरा उहाँहरूले पनि अनुगमन अध्ययन गर्नुपर्ने कुरा हो। किनभने यो 4 वर्ष भइसक्यो, 4 वर्षको पिरियडमा जम्मा जम्मी 25% काम गरिरहेको छ, 22देखि 25%, र अहिले जम्मा अब 7 महिना जति बाँकी छ, यसको जेठ मसानसम्म चाहिँ टाइम हो। त्यतिखेरसम्म 5% काम गऱ्यो भने 30% हुन्छ। अनि मन्त्री परिषदले म्याद थपिदियो भने त्यो त गल्ती त हो नि, सरकारको गल्ती हो नि। सरकारै निकम्मा भयो भने त्यो सङ्घीय सरकार जब उसको सबै दायित्वको विषय हो, उसले ठेका लाउने, हामीले हेर्न पनि नपाउने, गलत भइरहेछ के भइरहेछ, हामीले प्रेसर चाहिँ गर्छौँ, तर उनीहरूले नै वास्ता नगरेको कारणले आज यो अवस्था भएको हो चाहिँ हो।
होइन, जस्तो अब अरूतिरको चाहिँ हुलाकी सडक चाहिँ बन्ने, अनि यो हाम्रो विराटनगरदेखि लिएर यो उतासम्म झापासम्मको चाहिँ
यो चाहिँ कस्तो हुन्छ भने तपाईँले भन्दै गर्दाखेरि यो चाहिँ के हुन्छ भने ठेकदार अब विभिन्न कन्ट्र्याक्टरहरूले ठेका लिएको हुन्छ, जो राम्रो छ बलियो छ सबै कुरा छ उसले चाहिँ सजिलैसँग गर्छ। अब यो हाम्रो चाहिँ कस्तो पऱ्यो, सबभन्दा थोत्रो श्रेष्ठ कन्स्ट्रक्सन भनेको अब योसँग मेसिन पनि छ कि छैन जस्तो मलाई लाग्न थाल्यो, कसरी ठेका दियो। अहिले मैले त्यहाँ डिजीसँग बुझ्दाखेरि उहाँले पेटीघाट श्रेष्ठ यो पुरै पार्ट पार्ट चाहिँ ठेका लाउँदो रहेछ।
यो पेटी कन्ट्र्याक्ट हो कि कुनै होइन, मतलब कुनै ठुलो ठेकदारले टेन्डर लिने अनि त्यो पार्ट पार्टमा।
होइन, ठुलो ठेकदार श्रेष्ठ कन्स्ट्रक्सन भनेको सुशी के श्रेष्ठ हो, जे होस् उसले चाहिँ नसकेर उसले चाहिँ मोबिलाइजेसन पेस्की पनि लिइसक्यो, 8-9 करोड कति उसले अर्कोतिर कता कता खर्च गरिसक्यो, उताबाट पैसा उठेन भन्ने मैले बुझेअनुसार चाहिँ। तर त्योसँग हाम्रो सरकारको विषय होइन। मैले डिजीलाई के भने उसले ठेक्का लिएपछि उसले काम गर्नुपर्छ, उसको प्रब्लम के हो, उसँग पैसा छैन, ऊ जग्गा बेच्छ, कहिले बिक्री हुन्छ, त्यो कुरासँग हाम्रो सरोकार होइन, उसले काम गर्नुपर्छ भन्नेमा जानु। यदि उसले कामै गर्न सक्दैन भने, उसले काम म गर्न सक्दिनँ भन्नेमा गयो भने त्यो पनि एउटा प्रक्रियामा जान्छ। त्यो कुरा चाहिँ मेरो कन्टिन्यू रूपमा चाहिँ उहाँहरूसँग भइसकेको छ। तर उहाँहरूले के गरे, श्रेष्ठ कन्स्ट्रक्सनले अर्को भोपाल श्रेष्ठ भन्नेलाई उहाँले कन्ट्र्याक्टमा चाहिँ ठेका दिएको, उहाँले म चाहिँ काम गर्छु भनेर भनिरहेछ। तर त्यहाँ के समस्या भइरहेछ भने उसले जतिको काम गर्छ उसले पेस्की त मोबिलाइजेसन पहिले लिइसकेको छ, अनि त्यो काट्दै जाँदाखेरि उसले 1 करोडको काम गर्यो भने उसले बल्ल बल्ल 60 लाख रुपियाँ पाउँछ, ऊ 40 लाख घाटामा जान्छ। त्यो कारणले पनि ढिलो भएको यसको प्रक्रिया कसरी मिलाउँछ। तर हामी चाहिँ भोलि प्रेस कन्फरेन्स गरेर कन्टिन्यू रूपमा दबाब दिने कार्यक्रम चाहिँ गाउँपालिका लगायत हामी सर्वदलीय सर्वपक्षीयले चाहिँ कन्टिन्यू पनि राखेर जनता पनि ओर्लिने कुरा चाहिँ भइसक्यो।
जस्तै हिजोदेखि हिजो चाहिँ जसरी आधी घन्टा तपाईँहरूले बन्द गर्नु, त्यसलाई चाहिँ कन्टिन्यू यसरी बन्द नै गर्ने छ कि खालि प्रेसर भनेर कुन
होइन, प्रेसर भन्दा पनि अब के हुन्छ भने यो आन्दोलनको स्वरूप चाहिँ अब हुँदैन। किन आन्दोलन गऱ्यो भने गर्दा गर्दै त्यहाँ घुसपैठियाहरू पनि हुन्छ, भले भरे गएर उसको जेसिबीमा आगो लगाइदिएला, उसको मेसिनहरू तोडफोड गरिदेला, उसलाई त बहाना पनि हुन्छ नि त ठेकदारलाई। त्यसलाई अब अहिले त्यत्रो करोडको काम गर्नुपर्ने, उसलाई 10-20 लाखको सामान गयो भने त उसलाई केही त हुँदैन, अनि उसले बहाना पनि हुन्छ, अदालतमा जाने पनि उसलाई ठाउँ रह्यो कि मलाई कामै गर्न दिएन भन्ने कुरा, त्यसलाई पनि म्यानेज गर्दै जानुपर्ने भएको कारणले यो चाहिँ एकदमै सिस्टमेटिक ढङ्गले आन्दोलन गर्नुपर्छ। र अब यो कहिलेकाहीँ किन घुसपैठियाहरूले चाहिँ गलत गरिदिने भएको कारणले गर्दाखेरि आन्दोलन तुहिन्छ। योभन्दा अगाडि पनि पिक आवरमा आन्दोलन थियो, पछि सिडिओ साहबले लगायत सबैले कमिटमेन्ट गरेर हामी गरिदिन्छौँ भन्ने भएपछि चाहिँ यो फिर्ता गरायो। अब फेरि त्यो आन्दोलन जुटाउनलाई चाहिँ ए मान्छे बिक्री भयो के भयो भन्छ कि पब्लिकले पनि, त्यस कारणले पनि यो समस्या चाहिँ आएको हो। त्यस कारणले सिस्टमेटिक ढङ्गले जाने भन्ने कुरा चाहिँ भएको छ, आन्दोलन चाहिँ हुन्छ।
अनि जस्तै अब यो यत्रो हुलाकी सडकको समस्या हुँदाखेरि हाम्रो प्रदेश या के अरे सङ्घीय सांसद पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ केन्द्रमा कुरा उठाउनुहुन्न?
अब मैले बुझेअनुसार चाहिँ अब यो हाम्रो यो क्षेत्रको त मान्य अमनलाल मोदी उहाँ सङ्घीय सांसद मन्त्री नै हुँदाखेरि, सङ्घीय मामिला सामान्य प्रशासन मन्त्री हुँदाखेरि बारम्बार अरू अरू मन्त्रीहरूलाई ल्याएर त हामीले छलफल गऱ्यौँ, तर उहाँले चाहिँ यो विषयमा त्यति जुन बोल्नुपर्ने त्यो बोलेको देखिएन। नम्बर 1। अर्को कुरा अहिले कुनै कुनै दिन म हेर्छु त्यो गाडीमा, त्यो पानी छर्किने गाडीमा माननीय योगेन्द्र मण्डलको ब्यानर लगाएर। अब माननीय योगेन्द्र मण्डल भनेको सङ्घीय सांसद हो, सङ्घीय सांसदले सङ्घीयले ठेका लगाएको कुरामा त्यहाँ प्रेसर दिनुपर्ने हो कि यो पानी पटाएर सल्भ हुने हो। पानी पटाउने भनेको त क्षणिक हो, 10 दिन 20 दिन 15 दिन 1 महिना 2 महिना, तर यसलाई काम त कम्प्लिट गर्नुपर्ने। उसले कामै गरेन भने यसले जिन्दगीभरि पानी पटाएर के हुने हो? किन उहाँहरूले बोल्ने ठाउँ छ नि। अब अमनलाल मोदी त वास्तवमा भन्ने हो भने सङ्घीय मन्त्री नै भएको कारणले गर्दाखेरि उहाँ क्याबिनेटमै हुनुहुन्थ्यो, मन्त्री परिषदमा कुरा उठाउनु पर्थ्यो, उहाँकै आफ्नै पार्टीको त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूलाई त्यो अनुसार गरेको भए यो चाहिँ मलाई लाग्छ टुङ्गिन्थ्यो। तर अब किन किन यो कटहरी सेक्टरको मान्यज्यूहरूले पनि जुन हिसाबले चासो लिनुपर्ने त्यो चाहिँ देखिएन। त्यस कारणले पब्लिकले यो जनता नै ओर्लिनु पर्यो। स्थानीय अब हामीले जतिसुकै अघि पनि मैले तपाईँलाई भने हाम्रो 80% भन्दा बढी काम पुँजीगत र चालु सधैँ भइरहेछ, काम राम्रो भएको, तर एउटा यही कटहरी हुलाकी मार्गले गर्दाखेरि कटहरीमा त केही पनि काम भएको छैन। किन हाम्रो अधिकार क्षेत्रभित्र पनि परेन, हामी पानी हाल्न पनि पाउँदैनौँ, ग्रेडर लाउनु पनि पाउँदैनौँ, गिटी हाल्न पनि पाउँदैनौँ, हाल्यो अख्तियारमा जान्छ, अख्तियारले किन त्यो अर्काको ठेकामा हालिस्, त्यो समस्या पब्लिक त त्यो बुझ्दैन। हामी स्थानीय सरकार जनताको नजिकको सरकार भएको कारणले जनता पनि हामीसँगै ठोकिने, यो चाहिँ चाँडै गर्नु पर्यो। मैले अस्ति मुख्यमन्त्रीको उसमा कृषि एक्सपोमा मुख्यमन्त्री र सङ्घीय मन्त्री रामनाथ अधिकारी कृषि मन्त्री हुँदाखेरि मैले बोलेको छु, यदि सङ्घीय सरकारले सक्दैन भने ठेका चाहिँ तोडिदियोस् र हामीले अधिकार दियो भने हामी गाउँपालिकाको आधा उधी बजेट राखेर प्रत्येक वर्ष गर्दै जान्छौँ, हामी आफै गर्छौँ, गर्न तयार छौँ भन्ने मैले भने, त्यो पनि गर्न सक्दैन।
अब यो त जस्तै रेल बन्यो भने हामी यो यहाँको कटहरीवासीलाई चाहिँ के फाइदा हुन्छ?
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने जस्तै अहिले म कृषि बजारकै कुरा, कृषि बजार अहिले जहाँ छ बेवारिस अवस्थामा थियो, त्यहाँ विभिन्न गलत कामहरू पनि भइरहेको अवस्था मैले बारम्बार योभन्दा अगाडिको अध्यक्षज्यूहरूलाई भन्थेँ, तर उहाँहरूले गर्नु भएन। अब मैले एकदम दबाब दिँदै दिँदै म निर्वाचित भएर आएपछि त्यो अपनत्व लिएर आएपछि अहिले कटहरी एकको त्यो एरियाको र त्यो वरिपरिको त्यहाँ तरकारी किन बेचदेखि लिएर रोजी त पायो नि, र बजारबाट आउने मान्छेहरूले पनि त्यो सरल दाममा त्यहाँ किनमेल गर्न पायो, रोजगारीको अवसर त सिर्जना भयो नि। त्यसकारणले रेलवे भयो भने ठिक छ, हामी आदिवासी जनजातिहरू त्यहाँ धेरै भएको, राजवंशी थारूहरू भएको ठाउँ, दलितहरू भएको ठाउँ हो त्यो एक नम्बर जहाँ स्टेसन छ। कमसेकम त्यहाँ पोकै बोक्ने भए पनि रोजगारी त पायो नि। दिनभरि बाँसको झारीमा तासिक तास खेलेर बस्नुभन्दा उसले दिनमा 500 700 1000 रुपियाँ कमाउने अवसर पाएपछि उसले बालबच्चाहरूलाई राम्रो पढाइ लेखाइ त दिन सक्छ नि। कमसेकम रोजगारीको अवसर चाहिँ सिर्जना हुन्छ। कोही ड्राइभर होला, गाडी चलाउँछ, कसैको त्यो के अरे दुकान थाप्ला, कसैले चटपटे नै बेचे पनि, पानीफल सिँगडै बेचे पनि, कुनै कामको लागि त उसले त रोजगारीको अवसर त सिर्जना भयो नि। किनभने मिटर ब्याजमा लिएर पैसा उठाएर जग्गा बन्दगी राखेर विदेश गएर कमाएर आएको मान्छे फेरि जग्गा बेचेर फिर्केर आएको त हामीसँग धेरै उदाहरण छ। त्यस कारणले त्यो त बच्यो, कमसेकम उसको सम्पत्तिहरू त बच्ने भयो।
जस्तै अब यो त त्यहाँ रेलवे भने अरू के छ तपाईँहरूले यो रोजगारी गर्नको लागि यसपल्ट यो आर्थिक वर्षमा के योजनाहरू ल्याउनु?
अब अहिले रोजगारीकै कुरा गर्नुभयो भने जस्तै यो हाम्रो मान्छे प्रहरीमा, सेनामा, सशस्त्र प्रहरीमा भर्ना हुन जान्छ, ऊ क्यापेबल छ कि छैन, उसको खुट्टा जोडिन्छ कि जोडिँदैन, आँखा झिम्काउन सक्छ कि सक्दैन, उसको हाइट पुग्यो कि पुगेन, केही नबुझिकन कन्सल्टेन्टमा जान्छ, 20-30 हजार पैसा तिर्छ, अनि त्यो के अरे भर्ना हुन गयो भने सुरुमै हाइटमै छाटिन्छ, वेटमै छाटिन्छ, चेस्टमै छाटिन्छ, उसको 20-30 हजार पैसा त गयो, समय पनि 1-2 महिना गयो। त्यस कारणले हामीले लोकसेवा आयोग तयारी कक्षा यहाँ एसएलसी एसी पास भएदेखि मास्टर डिग्री गरेको सम्मले योभन्दा अगाडि पनि हामीले चलाएको थियौँ, त्यसबाट केही मान्छे रोजगारीमा छिर्यो र लोकसेवा पास भएर गयो। अहिले हामीले भर्खर खोलेका छौँ, एप्लिकेसनहरू आइरहेछ। एउटा लोकसेवा आयोगको कुरा भयो। अर्को शिक्षा सेवा, शिक्षाको लाइसेन्स लिएर धेरै बसेको छ, तर पनि भ्याकेन्सी खुल्दाखेरि उसले तालिम नलिएको कारणले पास हुन गाह्रो भइरहेछ। हामीले शिक्षा सेवा आयोग खोलिसकेका छौँ र त्यसमा त्यो जसले जसले लाइसेन्स ल्याएको छ उनीहरूले कमसेकम ट्रेन भएर तालिम लिएर कक्षा लिएर उसले जाँच दियो भने त पास हुने अवसर धेरै पाउँछ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको पनि हामीले तयारी कक्षा चाहिँ आफैले खोल्यौँ, निःशुल्क, त्यो चाहिँ सबै निःशुल्क। कटहरीवासीले 5-5 लाखको दरले हामीले छुट्याएको छौँ र त्यतिले चाहिँ पुग्छ पनि।
त्यसको लागि कति बजेट छुट्याउनु भयो? अनि जस्तै अब योभन्दा अगाडि तपाईँले तुलसी खेती भनेर पनि गर्नुभएको थियो होइन, अनुदान दिने, कृषिमा अनुदान दिनेहरू, त्यो प्रोग्रामहरू चाहिँ यसपल्ट छ कि छैन?
अब होइन, कन्टिन्यू छ, तर यसमा समस्या के हुँदो रहेछ भने योभन्दा अगाडि हामीले गऱ्यौँ, तर प्रक्रियाको कुरा, प्रक्रिया थाल्दै बिउको कुरा, अब यो बिउ खोज्न थाल्यो भने विराटनगरभरि नेपालभरि त्यो बिउै पाउँदैन। अस्ति पनि काठमाडौँको एउटा पार्टी आएको थियो, बिउ चाहिँ कहाँ पाउँछ हामीले भनिदिनु न। अहिले यो सिजन नभएको कारणले यतिखेर बिउै पाउँदैन, जबकि तुलसी खेती भनेको 12 महिना हुन्छ। त्यो बिउ छरेकोदेखि लिएर रोपेकोदेखि 3 महिनामा त्यो कम्प्लिट भएर त्यो उखेलेर बेच्न सकिन्छ। हाम्रै उसमा गुराँस फार्मास्युटिकल्स भन्ने आयुर्वेदिक फ्याक्ट्री भएको कारणले उसैले सबै किनिदिन्छ। तर समयमा बिउ नपाउँदा एकजना त्यो दिपेन सरदार भन्नेले लगभग 1-1.5 बिघामा लगायो, बिउ नपाएर उसले आफै लोकल खोजेर तुलसीको यताउतिबाट उ गरेर उसले चाहिँ गरेको अवस्था देखिन्छ। र अहिले चाहिँ के भन्दाखेरि हामीले यसपालि जुन बिउ झिकायौँ त्यो बिउ धेरै मेहनत गरेर भन्सारमा फेरि त्यो तुलसीको बिउ चाहिँ ल्याउन नपाउने के के प्रावधानहरू मैले देखेँ। त्यो धेरै नेताहरूले पनि भने, पछि मैले एग्रोभेटलाई भनेर जसरी भए पनि बिलसिल हामी मिलाउँ तर ल्याइदिनुहोस् भनेर त्यसरी ल्याएर अनि वितरण गरेर अनि त्यो खेती चाहिँ गरेको। र हिजो पनि, हिजो भर्खरै, हिजो साढे अस्तिको दिन भर्खरै एकजना मान्छे त्यो बिउ खोज्न आउनु भएको थियो, बाहिर काठमाडौँको पार्टी हो, उसले चियाको के के चाहिँ खेती गर्दो रहेछ, त्यो मलाई अहिले चाहिरहेको थियो भन्दाखेरि अहिले हामीले चारैतिर जहीँ खोज्दा पनि त्यो बिउ पाउँदैन। फेरि अब के हुन्छ भने फेरि इन्डियाबाटै एउटा एग्रोभेटलाई कन्सल्ट गरेर अनि उनीहरूबाट ल्याउने, त्यो अलिकति प्रक्रियाहरू गाह्रो भएको कारणले हामीले समयमा खोजेको कुरा मल बिउ त मल त सजिलो भयो अहिले, अरू कुरो जोत खन चाहिँ प्रब्लम भएन, तर बिउ समयमा पाएन भने त्यसले गर्दाखेरि कहिलेकाहीँ ढिलो हुने, किनभने अब 3 महिनामा हुनुपर्ने अस्ति चाहिँ के भयो भने त भदौको बेला पानी परेको बेला बल्ल बिउ पायो, त्यतिखेर उसले तुलसी 3 महिनामा तयार गरेर फेरि उसले धान रोप्नुपर्ने भएको कारणले जति मतलब हामीले राम्रो गर्न खोज्यो त्यो अनुसार चाहिँ गर्न चाहिँ सकेनौँ।
सर्पदंश उपचार केन्द्र पनि अब सञ्चालन गर्दै हुनुहुन्छ।
प्रदेश सरकारले पनि 30 लाख रुपियाँ हालिदियो र बाँकी हामी गाउँपालिकालाई हालेर यो कम्प्लिट गऱ्यौँ। किनभने मेरो चाहिँ पालामा चाहिँ हाम्रो कार्यपालिका सबै साथीहरूको चाहिँ के छ भने हामी जे काम गरौँ अधुरो नगरौँ, पैसा चाहिँ यसरी छर्ने गरी नगरौँ, जति लाग्छ सक्छौँ भने एकैताली टेन्डर प्रक्रियामा हुन्छ केबाट हुन्छ कम्प्लिट चाहिँ गरिदिउँ। कम्प्लिट हुने गर्ने गरी गरी गरेको कारणले गर्दा त्यो कम्प्लिट त गऱ्यौँ, पछि बुझ्दै जाँदाखेरि त्यो जग्गा त व्यक्तिका नाउँमा रहेछ, अनि त्यो जग्गा जबसम्म त्यो पालिकाको नाममा आउँदैन तबसम्म यो चाहिँ उद्घाटन गर्दिनँ भन्ने भएपछि राजेन खनालको नाउँमा जग्गा भएको कारणले उहाँले चाहिँ त्यो जे होस् जग्गा अस्ति पास गर्न पनि त्यहाँ समस्या, 14 भन्छ के भन्छ त्यहाँ पनि समस्या आयो, के अरे मालअड्डामा।
त्यहाँ मालपोतमा नापेमा म झगडा गरेर बल्ल बल्ल पास त भयो। अब त्यो उद्घाटन गरौँ, सबै भइसक्यो, कर्मचारी पनि खटाइसक्यो, आर्मीले पनि 5 जना दिइसक्यो, सधैँ यहाँ 5 महिनादेखि अहिले खटिरहेछ, गर्मी पनि सर्पले टोक्ने समय पनि गयो। तर अब सहमति सङ्घीय सरकारको त्यो इडिसिडी भन्दछ, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, उहाँबाट सहमति दिनुपर्ने। उहाँहरू आएको बेला होइन, प्रदेश सरकारले हेरे भइहाल्यो नि भन्यो। प्रदेश सरकारबाट डक्टर त्यो के अरे हेमन्त, डाक्टर सुरेश मेहता आउनु भएको थियो, उहाँले सबै रिपोर्ट गरेर पठाइदिनु भयो। तर रिपोर्ट गरेर पठाए पनि सहमति चाहिँ लास्टमा माथिबाट दिएन, हामी हेर्न आउँछौँ भन्दा। त्यसको लागि पहल गर्दा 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 अस्ति बल्ल आएर हेर्नुभयो। हेरिसकेपछि पनि दसैँभन्दा अगाडि दिन्छु भन्दा, तिहारभन्दा पछाडि दिन्छु भन्दा भन्दा म आफै काठमाडौँ गएर धेरै मेहनत गरेर, धेरै झगडा गरेर, धेरै लफडा गरेर बल्ल बल्ल अस्ति चाहिँ सहमति दियो।
जस्तै अब यो तपाईँले अहिले हामी चाहिँ सबै कम्प्लिट गर्छौँ भनेर भनिराख्दा यो चाहिँ प्रहरीको चाहिँ त्यो चौकी यहाँ बनाउने भनेर तपाईँले जग्गा पनि दिनुभयो, त्यो चाहिँ किन अहिलेसम्म सुरु न?
अब यो कुरा चाहिँ कस्तो भयो भने निर्वाचित भएर आउने बित्तिकै यो वडा नम्बर 3 को वडा कार्यालय थियो, त्यहाँ जिम खानाहरू बनाएको थियो। त्यो जिम खानाहरू बनाएको कारणले गर्दाखेरि त्यो जरुरी छैन, बरु प्रहरी चौकी सुरक्षा, किन शान्ति सुरक्षा दृष्टिकोणले यो धेरै उद्योगहरू भएको कारणले गर्दाखेरि धेरै चोरी पैठारी हुने भएको कारण चाहिँ समस्या चाहिँ थियो। त्यस कारणले त्यो चाहिँ अब हामीले प्रहरी चौकी राख्नुपर्छ भन्ने उद्देश्यले त्यो चाहिँ प्रहरी चौकी स्थापना त्यतिखेर शान्तिराज कोइराला एसपी अनि काशीराज दाहाल सिडिओ साहबसँग कोअर्डिनेसन गरेर उद्घाटन त गरियो। र त्यसलाई जग्गा चाहिँ कहाँ दिने भन्दाखेरि हामीले चाहिँ ठ्याक्कै उसमा के अरे जहाँ सिँचाइको थियो, सिँचाइसँग कोअर्डिनेसन त गऱ्यौँ जग्गा दिने, भरे सिँचाइको नाउँमै जग्गा रहेनछ। सिँचाइको नाउँमा जग्गा नभएपछि लास्टमा आएर हामीले त्यो विभिन्न व्यक्तिको नाउँमा गएको थियो त्यो जग्गा। म आफै लागेर धेरैसँग मेरो त्यो पत्र पत्रिकामा पनि आएपछि झगडा पनि भयो, तर अन्तिममा आएर त्यो नेपाल सरकारको नाउँमा ल्याएर त्यो सिडिओ कार्यालयबाट निर्णय गरेर प्रहरीलाई दिने भनेर निर्णय भएको छ। र जहिले पनि प्रहरीबाट चाहिँ के आउँछ भने कति कट्ठा जग्गा हो, जबकि पूर्जादेखि लिएर सम्पूर्ण कुरा प्रहरीको जिम्मामा गइसकेको छ। र एक कपी हामीसँग छ, एक कपी जेल प्रशासन कार्यालयमा छ। र प्रहरी अब यो शान्तिराज कोइराला चेन्ज भइसक्यो, दीपक पोखरेल चेन्ज भइसक्यो, अहिले यो नवराज कार्की चेन्ज भइसक्यो, अस्ति पनि म सबैलाई म आफू उहाँहरूले झन् कोअर्डिनेसन गर्नुपर्ने, इन्ट्रेस्ट लिनुपर्ने। अब मैले सबैलाई उल्टै कहिले बनाउनुहुन्छ, हामीले बनाउन मिलेको भए हामी बनाइदिन्छौँ पनि भन्यो के, तर हामी ठुलो भवन त बनाउन सक्दैनौँ, हामी पनि गरिदिन्छौँ बरु त्यस्तो छ भनेर म अहिलेको त्यो के अरे नारायण चिमरियालाई पनि अस्ति गएर भेटेरै त्यसको बारेमा ऊ गरौँ न भनेको, अब अहिलेसम्म त्यही छ। अब यहाँ हाम्रो पालिकाकै भवनमा बसिराख्नु भएको छ, सबै सुविधा छँदैछ। अब उहाँहरूले लिनुपर्ने सरकारले चाहिँ इन्ट्रेस्ट के, त्यही भएर भनेको यो पनि सङ्घीय सरकारले गर्ने कारणले सङ्घीय सरकारको सबै योजना यस्तै छ के। तपाईँ स्थानीय सरकारको त्यो 753 पालिकामा जानुहोस्, कुनै कुनैमा समस्या होला, तर म्याक्सिममले काम गर्न चाहिँ एकदम सरल र चुस्त दुरुस्त काम गरिरहेको अवस्था छ। तर सङ्घीय सरकारको जति पनि आयोजना छ, ठुलो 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 आयोजनाहरू हो नि त, तर सबै यस्तै अल्पत्र अवस्थामा, कुनै 12 वर्ष भइसकेको, कुनै 10 वर्ष भइसकेको, कुनै 8 वर्ष भइसकेको। प्रदेश सरकारको मझौला योजना पनि म्याक्सिमम त्यही अवस्थामा। अहिले बल्ल बल्ल म आइकन म पहल गर्दै गर्दै जाँदाखेरि अहिले 1 नम्बर वार्डमा चाहिँ बल्ल बल्ल 1 करोडको त्यो चाहिँ प्रदेश सरकारले छुट्याएर अहिले त्यो ड्रेन नालाहरू चाहिँ बनाइरहेको अवस्था छ, त्यो अवस्था छ। नभए त्यो यो चिङ्या खोलादेखि लिएर हनुमान मन्दिरदेखि लिएर बबिया बिर्तासम्म यो मलाई लाग्छ यही तालले हो भने त यो हाम्रो जुगमा त होइन, अब कुन जुगमा बन्छ थाहा छैन।
दर्शकवृन्द, कटहरीको सेरोफेरो कार्यक्रमको समय सकिसकेको छ। आजको कटहरी सेरोफेरो कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव तथा सल्लाह हामीले अपेक्षा गरेका छौँ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।